का सम्पूर्ण विद्यार्थी मित्रहरू, यहाँहरूलाई कोलम्बिया एकाडेमीमा एकदम धेरै स्वागत छ। हामी नेपाल प्रहरीको असै र इन्सपेक्टर, प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षकको यो तयारी कक्षामा छौँ। यतिखेर यो तयारी कक्षाहरू कोलम्बिया एकाडेमीमा दुई खालका कक्षाहरू निरन्तर चाहिँ सञ्चालन भइरहेका छन्। यसमा एक खालको कक्षा यहाँहरूका लागि अनलाइन कक्षा छ हैन, एक खाले कक्षा चाहिँ यो अनलाइन कक्षा सञ्चालनमा छ। अनलाइन कक्षा है, यहाँहरूलाई चाहिँ एउटा अनलाइन कक्षा सञ्चालनमा छ भने अर्को कक्षा चाहिँ यहाँहरूका लागि यो भौतिक कक्षामा हामी विद्यार्थी साथीहरूलाई अभ्यास गराइरहेका छौँ है। अब यो दुई खालका कक्षाहरू कोलम्बिया एकाडेमीमा सञ्चालित छन्। यी दुई खालका कक्षाहरूमा दुवै ठाउँमा विद्यार्थी मित्रहरू उत्तिकै सहभागिता जनाइरहनु भएको छ अथवा अभ्यास गरिरहनु भएको छ। विद्यार्थी मित्रहरू, हामीले अभ्यास गर्दाखेरि निरन्तर अभ्यास कोर्सलाई अगाडि बढाउने मात्रै होइन, निरन्तर प्रश्नोत्तर अभ्यास पनि गऱ्यौँ भने मात्रै हामीले सफलता हात पार्न सक्छौँ। यो कहीँ कोर्स मात्रै सकेर यतिकै बसेर हुँदैन यो, अथवा मोटा मोटा किताबहरू पढ्दैमा पनि यो हुँदैन होइन। यहाँहरूलाई मैले एकदम स्पष्टसँग के भनेको भने अब विद्यार्थी मित्रहरूले कसरी अगाडि बढ्नुपर्छ त भन्दा कि त क्लास लिनुपर्छ है, कि त तपाईँले अनलाइन क्लास लिनुपर्छ, कि त भौतिक क्लास लिनुपर्छ होइन। यी दुई खालका कक्षाहरूमा जो जो विद्यार्थी साथीहरू रहेर आजको परीक्षाको चाहिँ परीक्षामा उत्तर लेख्नु भएको छ, उहाँहरूको उत्तरको हार्ड कपी भौतिक कक्षामा रहेका विद्यार्थी साथीहरूको उत्तर पुस्तिका परीक्षण हुन बाँकी छ। अब आजको आजै भएको छैन, यो हामी गर्छौँ। र अनलाइनमा भएका साथीहरू पनि कतिपय विद्यार्थी मित्रहरू भौतिक कक्षामा आएर परीक्षा लेख्नु भएको छ, यो एकदम प्रशंसनीय कुरा हो होइन। व्यस्त समयका बावजुद पनि अनलाइनै पढ्नुपर्ने स्थिति हुँदा पनि भौतिक कक्षामा आएर परीक्षा लेख्नु यो एकदम राम्रो कुरा हो होइन। अब यसरी हामीले दुईटै कक्षामा भर्ना भएर अथवा एउटा यसमा भौतिक कक्षामा भर्ना भएपछि त अनलाइन कक्षा तपाईँलाई फ्री भइहाल्यो। यसो भइसकेपछि भौतिक र अनलाइन दुवै कक्षाबाट यहाँहरूले अभ्यास गर्नुभयो भने तपाईँहरूलाई सामान्य खालका मान्छेहरूले तपाईँले जित्दैनन् अथवा तपाईँको निश्चित कोटाभित्र तपाईँ पर्ने सम्भावना अत्यन्त बढी हुन्छ। यसो भएको हुनाले यहाँहरूसँग चाहिँ मैले के अनुरोध गर्छु भने विद्यार्थी मित्रहरू, यदि कोही तपाईँका साथीभाइहरू इष्टमित्रहरू पढ्न चाहिरहनु भएको छ भने यहाँहरूले यो अनलाइन या भौतिक दुईटै कक्षाहरू उस्तै हुन्, त्यही तपाईँले त्यत्रो फरक अन्तर आउँदैन होइन। त्यसो भएको हुनाले यी दुईवटा कक्षाहरूमध्ये एउटा कक्षा भए पनि भर्ना गरेर अगाडि बढ्नु भनेर सल्लाह दिनुहोला है। अब सबैभन्दा पहिले तपाईँहरूले समयको विभाजन गर्नुहोस् है। यो पृष्ठपोषण कक्षामा मैले तपाईँहरूलाई यो फिडब्याक कक्षा भनेको यो पृष्ठपोषण होइन। अब यो तपाईँलाई यसमा पहिले तपाईँको यो 50 पूर्णाङ्कको जाँच छ होइन, यसको समय फरक छ। अब यसको चाहिँ 50 पूर्णाङ्कको जाँच छ, यसको उत्तीर्णाङ्क यो 50 भनेको यो पूर्णाङ्क हो। अब यहाँ चाहिँ उत्तीर्णाङ्क यसको चाहिँ 20 छ होइन, 20 उत्तीर्णाङ्क भनेर भनिएको छ। अब यो 20 ल्याउँदैमा पास हुँदैमा प्याटे जागिर खाइहाल्ने भन्ने होइन, यसमा हामीले जितेर खानुपर्ने हुन्छ। यसो भएको हुनाले यो 20 भन्दा माथि तपाईँले ल्याउनुपर्छ। अब यसका लागि समय तपाईँहरूलाई दुई खाले छ होइन। एक खाले चाहिँ समय तपाईँलाई प्रहरी सहायक निरीक्षकको विद्यार्थी मित्रहरूको लागि यो 1 घन्टा 30 मिनट छैन, प्रहरी निरीक्षकको लागि 1 घन्टा 30 मिनट छ, तर प्रहरी सहायक निरीक्षकहरूले 1 घन्टा 15 मिनटमा जाँच लेखिसक्नुपर्ने हुन्छ। यसो भएको हुनाले यसलाई पहिले तपाईँले समय विभाजन गर्दा कसरी गर्नुहोस् भन्दा सबैभन्दा पहिले तपाईँले व्याकरण खण्डको काम गर्नुपर्छ। एकदम ध्यान दिएर सुन्नुहोला। सबैभन्दा पहिले व्याकरणको काम गर्नुपर्छ। व्याकरणमा 10 अङ्कको काम गरिसकेपछि त्यो अर्को विविध खण्डको काम गर्नुपर्छ है, विविध खण्डको उत्तर लेख्नुपर्छ। यसो गर्दा तपाईँलाई सरलबाट जटिलतिर जान सजिलो हुन्छ। यो 10 अङ्कको र अब त्यहाँपछि नेपाली रचना खण्ड जुन छ त्यो नेपाली रचना खण्डको चाहिँ तपाईँको 30 पूर्णाङ्कको जाँच तपाईँले लेख्नुपर्छ। अब तपाईँले कति ल्याउने हो, तपाईँको टार्गेट कति हो भन्दा यसमा तपाईँले 10मा 10 ल्याइहाल्नुहुन्छ। व्याकरण सजिलो हुन्छ, निश्चित समय पढेपछि सजिलो हुन्छ। यो विविध खण्डबाट तपाईँले 9 नम्बरसम्म ल्याउन सक्नुहुन्छ भने यो रचना खण्डमा 4वटा प्रश्नहरू हुन्छन्, प्रत्येक प्रश्नबाट 4-4 अङ्क ल्याउनु भयो भने यहाँ 16 नम्बर हुन्छ होइन। यसो गरेर तपाईँले अङ्क ल्याउनु भयो भने 3 र 5 35 अङ्क आसपास हुन्छ। अब नेपालीमा 35 आसपासको नम्बर ल्याउन सक्नुभयो भने यो 35 आसपास नम्बर ल्याउन तपाईँलाई केही पनि गाह्रो छैन। विद्यार्थी मित्रहरू, यो पढ्नु पर्यो।
हामीले त्यसरी पढ्नु पर्यो। यसको मतलब यतिकै नम्बर आइहाल्छ 35 होइन। जसरी पढ्दा तपाईँको 35 नम्बर नेपालीमा आउँछ, तपाईँ त्यसरी पढ्नु पर्यो। ल 35मा तपाईँले एक दुई ठाउँबाट एक दुई अङ्क घटाइ नै दिनुभयो भने पनि 30 32 33 नम्बर भन्नुहोस् होइन। हो त्यसरी ल्याउँदाखेरि 30 भन्दा माथि नम्बर नेपालीमा ल्याउने गरी तपाईँ के गर्दा लाग्नुहुन्छ, के गरी लाग्दाखेरि तपाईँ त्यति ल्याउनुहुन्छ, त्यति गरेर लाग्नुभयो भने अब पास भएर जागिर खाने सम्भावना बढ्छ। यो हो कुराकानी। त्यसो भएको हुनाले सबैभन्दा पहिले हामीले व्याकरण खण्डबाट काम गर्ने हो जाँचमा, होइन। कहाँबाट काम गर्ने भन्दा व्याकरण खण्ड जहाँदेखि छ है, बुझिहाल्नुहुन्छ व्याकरण यहाँदेखि रहेछ भन्ने कुरा होइन। त्यो व्याकरण खण्डको काम गरिसकेपछि होइन, व्याकरण खण्डको काम गरिसकेपछि बल्ल तपाईँले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ अब त्यहाँपछि अन्य खण्डको अभ्यास गर्नु पर्यो, अथवा खण्ड ग को अनि अथवा चाहिँ खण्ड अ, खण्ड क को अभ्यास चाहिँ त्यस पछाडि गर्ने हो। अब विद्यार्थी साथीहरू, मसँग आज हार्ड कपी क्वेसन छैन होइन, मसँग आज अर्को ल्यापटपमा यहाँ कपी क्वेसन छ, म त्यही क्वेसन यहाँ हेर्दै तपाईँहरूलाईसँग चर्चा गर्दैछु होइन। अब यहाँहरूलाई मैले आजको प्रश्नमा है, आजको प्रश्नमा मैले तपाईँहरूलाई कुनै एक शीर्षकमा निबन्ध लेख्नुहोस् भनेर तीनवटा टपिक छान्न दिएको छ, कुरा बुझ्नुहोला है। जस्तो एक नम्बर प्रश्न भनेको निबन्ध लेखनको प्रश्न छ, प्रहरी मेरो साथी होइन, अनि देश निर्माणमा युवाको भूमिका एकदमै महत्त्वपूर्ण टपिक हो है। त्यस्तै गरी अर्को समावेशीकरण भन्ने टपिक पनि एक्स्ट्रा, त्यस्ता खालका पनि अभ्यासहरू गर्नुहोस् भन्नको लागि तीनवटा टपिक दिएको हो। भोलि पर्सि जाँचमा तपाईँहरूलाई टपिक छान्ने गरी चाहिँ दिँदैन है, शीर्षक छान्ने गरी दिँदैन, एउटै शीर्षक दिन्छ, ट्याक्कै त्यसैमा लेख्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँलाई किन टपिक तीनवटा दिएको अहिले भन्दा अधिकतम प्रत्येक सेटमा हामीले तीन तीनवटा टपिक दियौँ भने तपाईँलाई त्यो खालका महत्त्वपूर्ण टपिकहरूमा अभ्यास गर्नको लागि हुन्छ भनेर तीनवटा टपिक दिएको छ। यो तपाईँले अभ्यास गर्दा यी तीनवटा अभ्यास गरेर लेखेर देखाउनु होला। भौतिकमा आएको साथीहरूले त त्यो देखाइ नै हाल्नुहुन्छ, अनलाइनमा भएको मित्रहरूले पनि कुनै माध्यमबाट यसलाई परीक्षण गराउनु होला। यो एक नम्बरको कुरा त्यो भयो। एक नम्बरमा हामीले के गर्नुपर्नेछ भन्दा निबन्ध लेख्नुपर्नेछ। अब निबन्ध लेख्ने क्वेसन यहाँहरूलाई 7.5 को छ होइन, 7.5 को छ, 7.5 अङ्कको। अब यो कति लेख्ने भन्दा तपाईँलाई चाहिँ आसपास करिब करिब यहाँहरूले 5वटा अनुच्छेदमा निबन्ध लेख्ने हो होइन, 5वटा अनुच्छेदमा यो करिब करिब 2 पेजभन्दा बढी हुने गरी सामान्य अक्षर हुनेका है, 2 पेजभन्दा बढी हुने गरी लेख्नु पर्यो। यहाँहरूलाई 2 पेजभन्दा बढी हुने गरी लेख्नु पर्यो। अब यसबाट हामीले चाहिँ अब कति योजना बनाउने त भन्दाखेरि 4 भन्दा बढी ल्याउने योजना बनाउने है, 4 भन्दा बढी अङ्क ल्याउने गरी योजना बनाउने। यो 4 भन्दा बढी चाहिँ तपाईँको एउटा निश्चित फर्मेटमा अगाडि बढ्ने बित्तिकै आइहाल्छ, भनेपछि तपाईँको यो ठाउँ ढुक्क हुन्छ है। त्यसरी पनि तपाईँहरूले हेर्नुपर्ने हुन्छ यो। अब तपाईँले जुनसुकै टपिक छान्नुहोस् है, यहाँ मैले भनिहालेँ अघि प्रहरी मेरो साथी भन्ने टपिक छ एउटा, अर्को चाहिँ तपाईँको छ देश निर्माणमा युवाको भूमिका र अर्को समावेशीकरण। यी तीनवटा टपिकहरू उत्तिकै महत्त्वपूर्ण छन् यहाँहरूका लागि होइन। विगतमा हामीले 15-16 वर्षदेखि यही निरन्तर अभ्यास गराइरहँदा यसरी दिएका टपिकहरू हामीले सधैँ नै जसो कक्षामा पढाएका वा यसरी दिएका टपिक र अभ्यास गराएका टपिकहरू शीर्षकहरू यहाँभन्दा अगाडि पढ्ने असैर इन्सपेक्टर विद्यार्थी मित्रहरूले जाँचमा पनि पाउनुभयो है। यो अहिलेसम्मको हाम्रोमा इतिहासै यही छ है। कुनै कुनै बेला त लेखेर ल यो टपिक आउने सम्भावना छ है भनेर दिएका टपिक पनि परेका छन् होइन, त्यस्तो समेत भएको छ। त्यसो हुनाले तपाईँ विद्यार्थी साथीहरूले यो सम्भावित सेटहरू भनेर हामीले जुन प्र्याक्टिस गराइरहेका छौँ अथवा जुन तपाईँहरूलाई अभ्यास गराइरहेका छौँ, यो खालको काम चाहिँ मा चाहिँ यहाँहरूले अलिकति बढाउनु पर्यो, अभ्यास गर्ने काम बढाउनु पर्यो। क्वेसन नम्बर 2, अब कस्तो लेख्नु भएको छ भन्ने कुरा तपाईँहरूको कपी हेरेपछि थाहा हुन्छ। यो भयो। अर्को कुरा तपाईँलाई निवेदन लेख्न दिएको छ होइन, यो दोस्रोमा चाहिँ छ। दोस्रोमा यहाँहरूलाई यसपटक निवेदन लेख्न दिएको छ होइन, यो निवेदन लेख्न दिएको छ, निवेदन लेखिहाल्नुभयो निश्चित फर्मेटका आधारमा होइन। 4 नम्बरमा हामीले चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ ताकेता पत्र बनाउन दिएको छ होइन, ताकेता पत्र बनाउन दिएको छ। यो तपाईँले गरिहाल्नुभयो, म परीक्षण गर्छु होइन, कति ल्याउनु हुँदो रहेछ, कहाँ कहाँ करेक्सन आउँछ त्यो हेरौँला। र अर्को 4 नम्बरमा यो टिप्पणीको काम छ है। यी सबै प्रश्नहरू 7.5 7.5 कै हुन्। यो पनि 7.5, यो पनि 7.5, यो पनि 7.5 कै हो। यसो भएको हुनाले यी सबै ठाउँबाट हामीले 4 4 4 4 मात्रै ल्याइदियौँ भने हाम्रो 16 हुन्छ भनेको यसरी हो के।
अब यो तपाईँहरूले कति ल्याउनु हुँदो रहेछ त तपाईँको कपी आज मैले चेक गरिसकेपछि हैन, आज भोलि चेक गरिसकेपछि तपाईँलाई यो थाहा भइहाल्छ र कहाँ कहाँ तपाईँको करेक्सन आउँदो रहेछ हैन, अथवा कहाँ कहाँ तपाईँले सुधार गर्नुपर्ने रहेछ, यो कुरा पनि यहाँहरूले त्यसमा कपी मार्फत फिडब्याक पाउनुहुनेछ। यो भयो तपाईँलाई रचना खण्डको एकदम संक्षिप्त कुरा है, एकदम संक्षिप्त कुरा। अब हामी अलिकति विस्तृत कुरा चाहिँ व्याकरणको पाटोपट्टिबाट गर्छौँ है। अब व्याकरणको पाटोपट्टिबाट हामीले कुरा गर्दा है, व्याकरणको पाटोपट्टिबाट हामीले प्रश्न नम्बर कतिदेखि भन्दाखेरि प्रश्न नम्बर 5 देखि व्याकरण राख्यौँ हैन, प्रश्न नम्बर 5 देखि व्याकरणलाई राख्यौँ। अब यहाँहरूले हेर्न सक्नुहुन्छ है, यहाँहरूले हेर्न सक्नुहुन्छ तल दिएका उपसर्ग र प्रत्यय लगाई एक एकवटा शब्द निर्माण गर्नुहोस् भन्यो। अब यहाँहरूले यसको एन्सर लेख्ने तरिकामा जानु पर्यो, अलिकति बुद्धि पनि पुर्याएर लेख्नु पर्ला हैन। यो चाहिँ तपाईँले 5 नम्बरको लेख्ने चाहिँ एन्सर कसरी, अब यो व्याकरण खण्ड र अरू खण्डको त मैले यहाँ एन्सर लेख्ने तरिका यहाँहरूलाई बताउँछु हैन। अब निबन्धै चाहिँ अहिले लेखिदिन अलिक सम्भव भएन हैन, प्रतिवेदन नै चिठी नै लेखिदिन अहिले अलिक सम्भव भएन हैन। अब हामी व्याकरण खण्डको पाटोमा लाग्छौँ। यहाँहरूले लेखेको एन्सर कतिपय साथीहरूले प्रश्न मात्रै पाउनु भएको छ भने हैन, यहाँहरूले प्रश्न मात्रै पाउनु भएको छ भने त्यो प्रश्न आफैले चेक गर्न पनि सक्नुहुन्छ, कुन कति आएछ भन्ने कुरा थाहा हुन्छ। अब विद्यार्थी मित्रहरू यता लागौँ। अब यो व्याकरण खण्डमा के भनियो त सबैभन्दा पहिलो प्रश्न भने त उपसर्ग र प्रत्यय लगाई एक एकवटा शब्द निर्माण गर्नुहोस् भन्यो। अब दुईवटा उपसर्ग दिएछ, एउटा अब छ एउटा बी छ। अब हेर्नुहोस् त यहाँनिर अब भन्यो, अब तपाईँले अब पढ प्लस गुण गर्नुहुन्छ बराबर यहाँनिर तपाईँको के भयो भन्दाखेरि चाहिँ अब गुण भन्ने एन्सर भयो। 0.5 त ल्याइहाल्यो, 0.5 त ल्याइहाल्यो। अब यहाँ अर्को बी भन्ने छ, यो बी काटेको बी छ है, ब काटेको बी छ है, ब छ व छैन यहाँ है, बी छ। त्यसैले बी प्लस तपाईँले चाहिँ यहाँनिर चाहिँ बी प्लस जोर गरिदिनु भयो भने यहाँ के हुन्छ त भन्दाखेरि चाहिँ बिजोर हुन्छ है, बिजोर हुन्छ यो। भनेपछि अब एक ल्याइयो। अब यो दुईटा उपसर्ग लगाउनु भनेको उनीहरूले यो भयो। अब दुईटा प्रत्यय लगाएर शब्द बनाउनु भने एउटा अक छ अर्को ता छ हैन। अब यहाँ तपाईँले पाठ प्लस अक, अक भनेको पछाडि जोड्ने, यहाँ बी अगाडि जोड्ने, उपसर्ग भनेको अगाडि जोड्ने, प्रत्यय भनेको पछाडि जोड्ने भयो। अब पाठ प्लस अक गर्दा के भयो त भन्दाखेरि त यहाँ पाठक भइगयो। त्यहाँपछि अर्को ता छ, यहाँ मानव भन्नुभयो हैन, प्लस पछाडि ता जोडिदिने, पछाडि जोड्नेलाई प्रत्यय भनिन्छ। भनेपछि यहाँ मानवता भयो। भनेपछि अब हामीले यति खालको कामहरू गऱ्यौँ भने 2 नम्बर ल्याइयो। अब यहाँ मैले जे लेखेँ त्यही लेख्दा मात्रै मिल्छ भन्ने होइन, तपाईँले अरू पनि लाउन सक्नुहुन्छ। अब बी प्लस कास हुन्छ भन्नुभएको छ एकजनाले, अब बी प्लस कास पनि हुन्छ हुन त होइन, बी प्लस कास हुन्छ, तर बी प्लस कास बराबर चाहिँ विकास हुन्छ नि त होइन। बी प्लस कास बराबर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यहाँ चाहिँ विकास हुन्छ। अब हेर्नुहोस् है, विकास हुँदा त यो त ब नकाटेको छ, हामीलाई क्वेसन त काटेको दिएको छ, भनेपछि त अब तपाईँको एन्सर यो भएन अहिले। यो तपाईँले यहाँ बी छ ब काटेको भन्ने बित्तिकै यहाँ नकाटेको छ, गइहाल्यो खेर पण्डितजी। जम्मा 32-33 वटा उपसर्गहरू चाहिँ थाहा पाउनु पर्यो के, प्रत्येक उपसर्गबाट एक एकवटा शब्द बनाउने भएर बस्नु चाहिँ यहाँहरूलाई मैले भौतिकमा पढाउँदा पनि अनलाइनमा पढाउँदा पनि निरन्तर रूपमा के अनुरोध गरेको छु भने तपाईँहरूलाई होइन, निरन्तर रूपमा के अनुरोध गरेको छु भने कम्तीमा पनि त्यो 32-33 वटा उपसर्गबाट एउटा एउटा शब्द बनाएर बस्नु है साथीहरू। 2 नम्बर त पक्का हुन्छ उपसर्ग र प्रत्ययबाट। अहिलेसम्म अगाडि सोधेका प्रश्नहरूका नमुनाहरू हेर्नुहोस्, कसरी सोधेको छ क्वेसन। आफ्नो लेभल पत्ता नलगाइकन हुरुहुर्ती पढेर मात्रै हुँदैन, कुन ठाउँ पढ्ने पत्ता नलगाई पढ्दाखेरि पास गर्न सकिँदैन भन्ने निष्कर्षै हो। यसरी गर्नुहोस्, त्यो भनेको चाहिँ मान्नु होला साथीहरू, जे पाए त्यही तपाईँलाई गर्न लाउँदैनौँ हामी होइन। जो जो काम गर्नुहोस् भनेको छ त्यो पढ्दाखेरि होस् या चाहिँ यो फिडब्याक क्लासमा होस्, तपाईँहरूलाई बताइएका कामहरू फटाफट गर्नुहोस्, तपाईँ पास हुने हो। अब अल्छी लाग्यो, पढ्न जाँगर चलेन, झ्याउ लाग्यो, हो त्यस्ता कुराहरू गर्नुभयो भने तपाईँहरूलाई अलिकति गाह्रो हुन्छ भन्ने मात्रै हो। हामीले त मात्र सल्लाह दिने, मान्ने नमान्ने यो यहाँहरूको आफ्नै कुरा हो। अब हामी यहाँ 6 नम्बरको काम गर्छौँ। क्वेसन तपाईँहरूसँग छ, एन्सर गर्दै जाउँ। अब 6 नम्बरमा समास वा विग्रह गर्नुहोस् भनेर सोधेको छ। भनेपछि एउटा के सोधेको छ भन्दाखेरि त प्रति वर्ष भनेर सोधेको छ।
यो अहिले समास भएको शब्द छ, त्यसो भए अब यसलाई विग्रह गर्नु पर्यो। अर्को चाहिँ न रुनु न हाँस्नु, हैन, न रुनु न हाँस्नु। अर्को छ तपाईलाई प्रधानमन्त्री, हैन, म प्रधानमन्त्री, हैन, यस्तो छ। अनि त्यहाँपछि अर्को छ लामा कान भएको, यहाँ चाहिँ लामा कान भएको छ, हैन। यहाँ भनेपछि अब यहाँ दुईटा चाहिँ विग्रह भएको छ, दुईटा चाहिँ समास भएको शब्द यहाँहरूलाई दिएको छ। यो त क्वेसन हो, हैन। अब यहाँ तपाईले एन्सर लेख्दा प्रति वर्षलाई के लेख्नुहुन्छ त भन्दा प्रत्येक, हैन, प्रत्येक वर्ष 0.5 आयो। नरुनु नहाँस्नु छ भने के हुन्छ? रुनु न हाँस्नु हुन्छ, रुनु नहाँस्नु हुन्छ। अब प्रधानमन्त्रीलाई के गर्नुहुन्छ भन्दाखेरि चाहिँ मन्त्रीहरूमा प्रधान, मन्त्रीहरूमा प्रधान हुन्छ। अनि लामा कान भएको के हुन्छ त भन्दाखेरि चाहिँ लामकाने हुन्छ। भनेपछि त तपाईँको 2 नम्बर ल्याउन यति काम गर्नु पर्यो, हैन, 2 नम्बर ल्याउन यति काम गर्नु पर्यो। एन्सर राइटिङमा हेल्प गरिस्यो, हैन, त्यसैले कन्ट्याक्ट दिस्यो भनेको प्रत्येक वर्ष। अब यहाँ न रुनु न हाँस्नु, रुनु न हाँस्नु यसरी बनाउनु पर्यो है, यसरी बनाउनु पर्यो। यो तरिका तपाईले प्रयोगमा ल्याउने भनेपछि यसरी तपाईले 6 नम्बरको उत्तर लेख्ने है त। मैले मेटाएँ है यसलाई। अब यसपछि नम्बर हामी 6 नम्बरको काम यसरी गर्छौँ। त्यस्तै व्याकरण खण्डको है, व्याकरण खण्डको 7औं नम्बर क्वेसनलाई हेरौँ अब है। व्याकरण खण्डको 7औं नम्बर क्वेसनलाई हेरौँ। व्याकरण खण्डको 7औं नम्बर प्रश्नमा के छ त है? व्याकरण खण्डको 7औं नम्बर प्रश्नमा के छ भन्दाखेरि तलका वाक्यहरू मिश्र र संयुक्त वाक्यमा संश्लेषण गर्नुहोस् है। मिश्र र अब मिश्र र संयुक्त वाक्यमा संश्लेषण गर्नुहोस् भन्यो। रामले मलाई खोजेछ, क्वेसन छ है। रामले मलाई खोजेछ, उसले मलाई भेटेनछ, ऊ मलाई भेट्न घरमा गएछ, उसले मलाई घरमा पनि नभेटेर निराश भएछ, हैन। यो प्रतिमा वर्ष हुन्छ कि नै? प्रतिमा वर्ष त किन हुन्थ्यो, कसरी हुन्छ र? प्रतिमा वर्ष प्रति वर्ष हुन्छ त? कसरी भन्नुभयो? प्रतिमा वर्ष चाहिँ कसरी ल्याउनु भयो वीरेन्द्र राज खनालजी? वीरेन्द्र राज खनालजी, प्रतिमा वर्ष चाहिँ कसरी हुन्छ है? यो पनि कुरा अलिक विचार गर्न योग्य छ है। एपिएफको फिडब्याक क्लास होइन र सर भन्नुभएको छ है त। ल अब यसरी अब यस पछाडि तपाईँ जानुहुन्छ, यसलाई वाक्य संश्लेषण गर्नुपर्नेछ 7 नम्बरको। फेरि यहाँ 7 नम्बरको अब यहाँ के केमा बनाउनु पर्ने छ भन्दा मिश्रमा संश्लेषण। अब मिश्रमा संश्लेषण भनेको सापेक्ष संयोजकले जोड्ने हो, हैन। रामले मलाई खोजेर नभेटेपछि घरमा, जब रामले मलाई खोजेर नभेटेनछ तब, हैन, तपाईँले यसरी बनाउन सक्नुहुन्छ। यहाँनिर तपाईँले बनाउन सक्नुहुन्छ नि, हैन। जब रामले, हैन, जब रामले मलाई खोज्दा खोज्दा नभेटेपछि अथवा भेटे, सरी, खोज्दा भेटेनछ, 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 हैन, भेटेनछ तब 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 मलाई तब मलाई भेट्न घरमा जाँदा, मैले यसरी बनाउन सक्नुहुन्छ, घरमा जाँदा, घरमा जाँदा पनि नभेटेर निराश भएछ।
यसरी बनाउनु भयो भने यो मिश्र वाक्य भयो, बुझ्नुभयो नि? जब रामले मलाई खोज्दा भेटेनछ तब मलाई भेट्न घरमा जाँदा पनि नभेटेर निराश भएछ। यो तपाईँको मिश्र वाक्य भयो, यो तपाईँको मिश्र वाक्य बनाएको। अब तपाईँ संयुक्त वाक्य बनाउनु छ अझै मिश्र, एक नम्बर आयो यति गर्दा। अब तपाईँ यसलाई संयुक्त वाक्य बनाउनुहुन्छ भने र अनिले जोड्नु पर्यो हैन, यसैलाई बनाउनुहोस्। अब रामले मलाई खोज्दा भेटिनछ अनि मलाई भेट्न घरमा जाँदा पनि नभेटेर निराश भएछ, बिचमा अनि गरिदिनुहोस्, पुगिहाल्यो त। जस्तो हो तपाईँले बनाउन सक्नुहुन्छ, रामले मलाई खोज्दा, रामले मलाई खोज्दा भेटेनछ अनि मलाई भेट्न घरमा जाँदा पनि नभेटेर निराश भएछ। हो, यसरी गर्नु पर्यो है, यसरी गर्नु पर्यो। यो मिश्र वाक्य हो, यो संयुक्त वाक्य। यो चाहिँ कस्तो वाक्य? यो चाहिँ संयुक्त वाक्य। भनेपछि यो तरिकाले हामीले वाक्य संश्लेषण गर्छौँ। यो एउटा तरिका मात्रै हो, तपाईँले अर्को एन्सर लेखे पनि मिल्छ हैन, त्यो आफ्नो आफ्नो तरिकाले एन्सर लेख्न सक्नुहुन्छ भन्ने कुरा यहाँहरूलाई मैले सरर बताएँ। अब हामी क्वेसन नम्बर कतिमा पुग्यो भन्दा, क्वेसन नम्बर कतिमा पुग्यो त भन्दा क्वेसन नम्बर 7मा, 8मा हैन। अब हामीले 8 नम्बरको क्वेसनको एन्सर लेख्नु छ हैन। अब हामीले 8 नम्बरको क्वेसनको एन्सर कसरी लेख्ने? तपाईँहरूलाई मैले क्लासमा पढाउँदा पनि यो एन्सर लेखिदिएको छ हैन, यो तपाईँले यसरी लेख्नुहोस् भनेर यो बताएँ मैले। जस्तो वाच्य भनेको के हो, वाच्यका प्रकार लेख्नुहोस्, वाच्यका प्रकार लेख्नुहोस् भनेर 2 मार्क्समा क्वेसन सोध्यो। अब नेपाली सेनाको क्याडेटलाई त यो क्वेसन पहिले सोधिसकेको छ, अब तपाईँहरूलाई पनि सोध्न सक्छ हैन, के अरे नेपाल प्रहरीको असै इन्सपेक्टरलाई सोध्न पनि सक्छ। अब जस्तो अब यसको एन्सर तपाईँले सिधै थाल्ने हो, यहाँ 8 लेख्ने, यहाँ एन्सर लेख्न थाल्ने हैन, यहाँनिर लेख्ने। कसरी लेख्ने भन्दा कुनै पनि हामीले एन्सर लेख्दा है, कुनै पनि वाक्यमा रहेका शब्दको है, कुनै पनि वाक्यमा रहेका शब्दको प्रमुखताका आधारमा है, शब्दको प्रमुखताका आधारमा कुनै पनि वाक्यमा रहेका शब्दको प्रमुखताका आधारमा यहाँनिर तपाईँले लेख्नुहोस् क्रियाको रूप परिवर्तन गर्ने तरिकालाई वाच्य भनिन्छ भनेर लेखिदिनुहोस्। यसरी लेखिदिनुहोस्, पुगिहाल्यो। तपाईँलाई 1 मार्क्सको काम यति हो हैन। अब यहाँदेखि तलतिरपट्टि अब यसले मागेको अनुसार यहाँनिर लेखिदिनुहोस्, तपाईँले वाच्य लेखिदिनुहोस् है, यहाँ 3 प्रकारका हुन्छन् भनेर यसरी लेखिदिनुहोस् हैन, वाच्य 3 प्रकारका हुन्छन् भनेर लेखिदिनुहोस्। क नम्बर लेखिदिनुहोस् र कर्तृवाच्य लेखिदिनुहोस्, कर्तृवाच्य। अब यसलाई लेख्नुहोस् तपाईँले कर्ता मुख्य हुने, कर्ता मुख्य हुने वाच्यलाई, कर्ता मुख्य हुने वाच्यलाई कर्तृवाच्य भनिन्छ, कर्तृवाच्य भनिन्छ भनेर लेखिदिनुहोस्। अनि यहाँ एउटा उदाहरण दिनुहोस्, राम पाठ पढ्छ भनेर, यसको पुगिहाल्यो। अब ख नम्बर लेखिदिनुहोस् र कर्मवाच्य लेखिदिनुहोस्, कर्मवाच्य लेखिदिनुहोस्। अब यसमा के हुन्छ भन्दाखेरि कर्म मुख्य हुने वाच्यलाई, कर्म मुख्य हुने वाच्यलाई कर्मवाच्य भनिन्छ, यसरी लेखिदिनुहोस्। अब कर्म मुख्य हुने वाच्य कस्तो हुन्छ त भन्दाखेरि चाहिँ रामद्वारा पाठ पढिन्छ लेखिदिनु यसरी कर्मवाच्य। अब ग नम्बरमा लेखिदिनुहोस् भाववाच्य हैन, भाववाच्य। अब भाववाच्यमा चाहिँ के लेखिदिनुहोस् भने नि यहाँहरूले क्रिया नै प्रमुख हुने, क्रिया नै प्रमुख हुने वाच्यलाई भाववाच्य भनिन्छ भनेर लेखिदिनुहोस्, भनिन्छ भनेर लेखिदिनुहोस्। अब यहाँ चाहिँ जस्तो आज त गइन्छ, हो यसरी लेखिदिनु, 2 नम्बर आयो। यसरी यहाँहरूले ल्याउनु पर्यो 2 नम्बर। अब यसलाई तपाईँले स्क्रिनसट गर्नु, राख्नु, घोक्नु, कण्ठ गर्नु होइन, अनि त्यसपछि जाँचमा लेख्नु होला। भनेपछि यसरी पनि लेख्नुपर्ने हुनसक्छ। यो सम्भावनाको कुरा हो। जाँचमा हामीलाई यस्तो खालको सम्भावना रहेको क्वेसन पनि आउन सक्छ भन्ने कुरा यहाँहरूले एकदम मजाले बुझ्नु होला है त। ल ल, यसरी तपाईँले गर्नुहुन्छ यसको काम। अब हामी व्याकरणको अन्तिम प्रश्नमा पुग्यौँ है। अब हामी व्याकरणको अन्तिम प्रश्नमा पुग्यौँ। व्याकरणको अन्तिम प्रश्न के छ हेर्नु है। अब व्याकरणको अन्तिम प्रश्न के छ त त्यहाँ हामीलाई सोधेको भन्दा शब्दवर्ग छुट्याउनुहोस् भन्छ अथवा पदवर्ग भन्छ। शब्दवर्ग छुट्याउनु र पदवर्ग छुट्याउनु भनेको एउटै कुरा हो। शब्दवर्ग छुट्याउनु भन्नु र पदवर्ग छुट्याउनु भन्ने एउटै कुरा हो। अब यहाँहरूले कसरी शब्दवर्ग छुट्याउने या पदवर्ग छुट्याउने? क्वेसन नम्बर 9, 9 नम्बरमा यतापट्टि शब्द छ, शब्दवर्ग छुट्याउनुहोस् भनेको हुनाले यहाँनिर तपाईँले शब्द एकातिर लेखिदिनुहोस्, एकातिर वर्ग लेखिदिनुहोस्। अब जुन जुन शब्द तपाईँलाई रेखाङ्कन गरिदिएको छ त्यसलाई पहिले शब्दतिर सार्नुहोस्। के के छ शब्द भन्दा एउटा स्वायत्त, स्वायत्त भन्ने छ होइन, एउटा। अर्को एउटा स्वायत्त छ भने अर्को के छ त भन्दाखेरि चाहिँ त्यहाँ पर पुगेपछि सहभागिता छ, सहभागिता भन्ने छ। अनि त्यहाँपछि अर्को शब्द के छ त गर्ने छ होइन, गर्ने भन्ने छ। र अर्को शब्द छ त्यहाँ हो भन्ने छ, हो भन्ने छ। अब यिनीहरूको वर्ग के के पर्छ यो छुट्याइदिने हो हामीले है। यिनीहरू अब कुन वर्गमा पर्छन् यो छुट्याइदिनुहोस् होइन। अब यहाँ भएको स्वायत्त भन्यो, अब कस्तो शासन भन्दाखेरि स्वायत्त शासन, कस्तोको उत्तरमा आउने शब्द विशेषण हुन्छ होइन। कस्तोको उत्तरमा आउने शब्द विशेषण भयो, कस्तोको उत्तरमा आउने विशेषण भयो। अब सहभागिता भने यो सहभागी भन्ने शब्दमा ता जोडेको छ, पछाडि ता जोडेको छ भने सबै नाम भइहाल्छन्, भनेपछि यो नाम भइहाल्यो। अनि त्यहाँपछि गर्ने भन्दा ने जोडेको विशेषण हुन्छ होइन। ने जोडेको विशेषण किन भयो भन्दा नामको अगाडि आएको छ, हेर्नुहोस् त, गर्ने शासन भन्यो भनेपछि त यो पनि उही ठाउँमा छ, नामको विशेषता बुझाउने गरी आएको असमापक क्रिया हो, त्यसले विशेषण लेख्नुभयो। अनि होलाई चाहिँ के लेख्ने भन्दा हो त वाक्य टुङ्ग्याउन आएको क्रियाको काम गरेको छ होइन। एक्जुलरी भव भनेर पढिन्छ त सहायक क्रिया हो, छ जस्ता क्रियाहरू सहायक क्रिया हुन्छन्। भनेपछि हो यसरी क्रिया लेखिदिने, भनेपछि विशेषण नाम विशेषण क्रिया यति रहेछ होइन। यसरी तपाईँले यसको शब्दको वर्ग यसरी हामीले छुट्याएर यसको 2 नम्बर ल्याउनुपर्छ। भनेपछि यतिको व्याकरण जो तपाईँलाई यो क्वेसन सोधिएको छ, यो तपाईँलाई जुन स्ट्यान्डर्डमा परीक्षामा पछि सोध्छ हामीले त्यही स्ट्यान्डर्डमा क्वेसन बनाएर यहाँहरूलाई उपलब्ध गराएका हौँ है। यहाँहरूलाई हामीले त्यसरी उपलब्ध गराएका हौँ। यो मैले भन्दिनँ साथीहरू, यो काम जसले गरे पनि यो हामीले गरेको हो है। त्यसकारण म भन्नु अलिकति तुच्छ लाग्छ मलाई चाहिँ होइन। गर्न त जसले काम गरे पनि यो हामीले गरेको काम हो होइन। यहाँहरूले पनि राम्ररी नै गर्नुहोस् होइन। अब गर्ने कसरी विशेषण भन्नुभएको छ होइन, यहाँ चाहिँ गर्ने शासन भन्यो नि त होइन। अब शासनको विशेषता बुझाउन गर्ने, अब यहाँ धातु प्लस ने जोडेको, एको जोडेको, एका जोडेको, एकी जोडेको यस्ता शब्दहरू चाहिँ के हुन्छन् त भन्दाखेरि त यिनीहरू त कृदन्त विशेषण हुन्छन् नि त होइन, कृदन्त विशेषण हुन्छन् नि। यही कारण यो गर्ने विशेषण हो साथी। कसले एकजनाले सोध्नु भएछ गर्ने कसरी विशेषण हुन्छ भन्नुभएछ, गर्ने यसरी विशेषण हुन्छ। किन भन्दा यहाँ शासनबाट नामको विशेषता बुझाउने शब्दलाई विशेषण भन्छन् भनेर चाल पाउनुभयो भने चाल पाइहाल्नुभयो, ठिकै छ। विशेषतै बुझाएकोबाट चाल पाइयो भने त साह्रै राम्रो कुरा। तर त्यसरी चाल पाइएन भने तपाईँले यहाँ हेर्नु पर्यो, धातु प्लस ने एको एका एकी लागेको छ भने त्यस्तो विशेषण कृदन्त विशेषण हुन्छ। र यी यस्ता विशेषणहरू जहिले पनि नामको अगाडि हुन्छन्। जस्तो पढ्ने किताब, पढ्ने किताब भन्नु र गर्ने शासन भन्नु एउटै छ कुरा। अब यहाँनिर यसको किताब भन्ने नामको विशेषता पढ्नेले बुझायो है, पढ्नेले होइन, 2 टाइम्स आउँछ र एउटा वर्ग।
सबै प्र्याक्टिस गर्दा त मैले सबै विशेषण पनि त दिन सक्छु हैन, प्र्याक्टिस गर्दा त सबै विशेषण छुट्याउन पनि सक्नु पर्यो नि हैन। तपाईँको प्र्याक्टिस गर्दा तपाईँलाई सबै नाम पनि त दिन सकिन्छ, कतिको चिन्नु हुँदो रहेछ हैन, कतिको चाहिँ सबै सर्वनाम पनि त दिन सकिन्छ, कतिको चिन्नु हुँदो रहेछ, कतिको विशेषणै मात्रै दिन पनि सकिन्छ, चारैवटा। प्र्याक्टिस गर्नुहोस्। अनि अहिले प्र्याक्टिस गर्दा गर्दा गरेपछि जाँचमा हामीले प्र्याक्टिस सुनाउने हो, जाँचमा पनि आउन सक्छ, दुईटा विशेषण आउन पनि सक्छ, दुईटा नाम आउन पनि सक्छ हैन, त्यो त्यस्तो हुन्छ। त्यसकारण यसरी कुरा बुझ्नु पर्यो। यसरी चाहिँ तपाईँले विशेषण हो भन्ने कुरा कसरी विशेषण हो भन्नुभयो, त्यही भएर मैले यो बोल्नु पर्यो, नभए यो भन्न पर्ने थिएन। अब त्यसरी आउँदै आउँदैन, दुईटा दोहोरिएर आउँदैन भन्ने होइन, दोहोरिएर आइहाल्छ नि। तपाईँलाई त जसरी भए पनि जाँच्नु छ, दुईटा देखेर झन् साह्रो तपाईँलाई झुक्क्याउनु सक्छ नि मित्रहरू, एकदम होसियारी अपनाउनु होला। अब यहाँहरूले अर्को गर्नुहुन्छ 10 नम्बर क्वेसन। अब 10 नम्बरदेखि यहाँहरूको क्वेसन चाहिँ कता लाग्यो भन्दाखेरि अब 10 नम्बर क्वेसनदेखि चाहिँ तपाईँहरूको यो अर्को विविध खण्डतिर प्रवेश गर्यो क्वेसनले है, 10 नम्बरको क्वेसन। अब 10 नम्बरमा यहाँहरूलाई के क्वेसन सोधिएको थियो त आज हामीले तपाईँहरूलाई के क्वेसन सोध्यौँ त भन्दाखेरि यो तलका शब्दको अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस् हैन भनेर सोध्यौँ। अब यी प्रश्नहरू जो हामी तपाईँहरूलाई प्रश्न बनाएर अभ्यास गराइरहेका छौँ, यी प्रश्नहरू यहाँहरूले अत्यन्त राम्रोसँग अभ्यास गर्नुहोला है मित्रहरू, किन यी प्रश्नहरू निकै सम्भावना बोकेका प्रश्नहरू हामीले यी खोजखाज गरेर यहाँहरूलाई अभ्यास गराउने गर्छौँ हैन। निरन्तर हाम्रो चाहिँ रात दिन यो सबै हिसाबले हैन, सबै हिसाबले हामी सरहरू सबैजना है, सरहरू सबैजना सबै टिचरकै लेभलमा हुनुहुन्छ हैन। यहाँ कोही चाहिँ त्यस्तो एकाडेमिक डाइरेक्टर, कोही के डाइरेक्टर भन्ने यहाँ कोही हुनुहुन्न साथीहरू हैन। एकजना यी सबै सरहरूले उत्तिकै मेहनती सरहरू हुनुहुन्छ। अनि त्यो सबै सरहरूले तपाईँहरूलाई ती क्वेसनहरू विभिन्न ठाउँबाट छानेर तपाईँहरूलाई यहाँ ल्याइदिनुहुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ हैन, यो ल्याइदिनुहुन्छ। अनि तपाईँहरूलाई दिएका यी क्वेसनहरू चाहिँ तपाईँले यी महत्त्वपूर्ण प्रश्नहरू हुन् भनेर यहाँहरूले चाहिँ प्रयोग गर्नुहोस् हैन। तपाईँहरूलाई जति इक्जाममा दिएका क्वेसनहरू छन् यी सबै क्वेसनहरू फाइलिङ गरेर राख्ने गर्नुहोस् साथीहरूले, कुरा एकदम मजाले बुझ्नुहोस् है मित्रहरू। अनि त्यस्ता क्वेसनहरू सबै फाइलिङ गर्दै जाने, भोलि पर्सि जाँच आउने बेलामा सबै प्र्याक्टिस गर्ने, सल्भ गरेर चेक गराउने हैन, चेक गराउने कसलाई भन्दा गुरुहरूलाई गराउने, आफ्नो सरहरूलाई गराउने हैन, त्यो सरहरूलाई गराउने, जोसँग तपाईँ पढ्दै हुनुहुन्छ त्यहाँसँग पढाउने, अथवा तपाईँलाई कसलाई मनपर्छ चेक गराउन, कसलाई मनपर्छ त्यसलाई चेक गराउने, आफ्नो इच्छाअनुसार गर्ने। यसैलाई चेक गराउनुपर्छ भन्ने छैन, जस्तो मलाई नै चेक गराउनुपर्छ भन्ने छैन नि हैन। अब तपाईँले चाहिँ त्यसरी चेक गराउने प्रश्नहरू सबैलाई आफ्नो इच्छाअनुसार चेक गराउन सकिन्छ हैन। अब जस्तो नेपाली विषयको चेक गराउनु पर्यो भने मलाई नै ल्याएर दिनुहोस् भने त होइन, मैले त्यो जसलाई देखाए पनि हुन्छ, आखिर उस्तै कुरा हुन्छ हैन, उस्तै कुरा हुन्छ। तपाईँले बुझ्ने नबुझ्ने, तपाईँको मैले गरेको प्रस्तुतिकरण तपाईँले बुझ्ने नबुझ्ने कुरा फरक पर्छ, तर आखिर सबै सरहरूले एन्सर चेक गर्न सक्नुहुन्छ, जान्नुहुन्छ, सबैले तपाईँलाई फिडब्याक दिन सक्नुहुन्छ। त्यसैले सबै सरहरू उस्तै हो भनेपछि यसरी तपाईँले काम गर्नु पर्यो है। चिनेको त अहिले हुन्छ आउनु है त, हुन्छ, कपी लिएर आउनुभयो भने म चेक गरिहाल्छु, यो आपत्तिको कुरा पनि भएन। अब विद्यार्थी मित्रहरू, अब हामी 10 नम्बरतिर लाग्यौँ है। अब हामी 10 नम्बर प्रश्नतिर लाग्यौँ। यो भनेको तेस्रो खण्ड हो है, विविध खण्ड। हामी व्याकरणको कुरा सकियो, हामीले 10 मार्क्सको एन्सर त्यसरी लेख्यौँ होइन। अब हामी अर्कोतिर लागौँ। अब अर्कोतिर हाम्रो के छ भन्दाखेरि यो 10 नम्बर क्वेसन भनेको यो वाक्य बनाउने प्रश्न हो। यहाँहरूलाई चाहिँ के छ भन्दाखेरि यो त वाक्य बनाउने प्रश्न होइन। वाक्य बनाउने प्रश्न पनि अब हामीले चाहिँ कति मार्क्सको भन्दाखेरि त हामीलाई त 2 मार्क्सकै सोध्नेवाला छ होइन। अथवा कहिलेकाहीँ यो वाक्य बनाउने ठाउँमा है, वाक्य बनाउने ठाउँमा है, वाक्य बनाउने ठाउँमा यहाँहरूलाई चाहिँ के पनि सोध्न सक्छ त भन्दाखेरि चाहिँ नि यो वाक्य मेलको प्रश्न पनि सोध्न सक्छ। यसपटक हामीले वाक्य निर्माणको प्रश्न सोध्यौँ है। अब फेरि होइन, फेरि हामी चाहिँ तपाईँहरूलाई अर्को पटकको प्रश्नमा वाक्य मेलको प्रश्न चाहिँ तपाईँहरूलाई गराउनेछौँ होइन। ल अब यता लागौँ ल। अब यहाँनिर गइसकेपछि 10 नम्बरमा छ तपाईँलाई अभिलेख भनेको छ है। अभिलेख भनेको के हो भन्दाखेरि चाहिँ के हो त भन्दाखेरि यो चाहिँ अभिलेख भनेको रेकर्ड हो।
हैन। यो तपाईको इतिहाससँग जोडिएर प्रश्न बनाउन सक्नुहुन्छ अथवा कुनै पनि लेख अभिलेखको कुरा गर्न सक्नुहुन्छ। अब तपाईले वाक्य निर्माण गर्दा जस्तो कसरी बनाइदिने, यसलाई यहाँ सार्ने, अब यो तपाईले इतिहासबाट यसलाई चाहिँ आधार मानेर वाक्य बनाइदिनु भयो भने हैन, यहाँनिर यसरी लेख्न सक्नुहुन्छ, नेपालको इतिहास विभिन्न विभिन्न प्रकारका अभिलेखका आधारमा तयार गरिएको हो। यसरी बनाउन सक्नुहुन्छ यहाँहरूले हैन। नेपालको इतिहास विभिन्न प्रकारका अभिलेखका आधारमा हैन, आधारमा तयार गरिएको। अब अभिलेख भन्नेलाई यसरी अन्डरलाइन गरिदिने हामीले जाँचमा। अब तपाईँ अर्को छ त्यहाँनिर के दिएको छ शब्द भन्दाखेरि हामीले चाहिँ फौजदारी भनेर दिएका छौँ हैन। यो फौजदारी हो, अब यो कानुनी क्षेत्रको शब्द भयो। अब यो कानुनी क्षेत्रको शब्द हो भने कानुनी क्षेत्रसँगै जोडिएर वाक्य निर्माण गरिदिनु पर्यो। जस्तो यहाँनिर फौजदारी अभियोग, अब फौजदारी कानुन, फौजदारी अभियोग यस्ता कुराहरू भए है। अब तपाईँले फौजदारी मुद्दासँग जोडिनु पर्यो। फौजदारी अभियोग लागेको यहाँनिर श्यामले सरकारी सेवामा प्रवेश ठहरिएको भनौँ न ल, ठहरिएको फौजदारी अभियोग ठहरिएको श्यामले सरकारी सेवामा प्रवेश पाएन भनिदिनुहोस्। कहाँ छ फौजदारी भन्ने शब्द, त्यसलाई अन्डरलाइन गरिदिइहाल्नुहोस्। ए हो यसरी भनेपछि 2 नम्बर ल्याउने कामको लागि तपाईँले यति काम गर्नुपर्छ है हैन। अब यो अक्षर सक्षर बुझिहाल्नुहुन्छ होला, यसो क्लिक गरेर राख्नु हैन। यसलाई चाहिँ राम्रो अक्षर बनाएर एकदम राम्रो प्रेजेन्टेसन गर्नु होला विद्यार्थी मित्रहरू जाँचमा हैन। जथाभावी काचाकुचुक लेखेर चाहिँ तपाईँको नबस्नु होला, किन साह्रै दिक्क हुन्छ कि त्यस्तो खालको अक्षरहरू चेक गर्न नि परीक्षाको लागि हैन। त्यसकारण अलिकति राम्रो प्रेजेन्टेसनबाट पनि हामीले अलिकति प्रभाव पार्न सक्छौँ। तपाईँको कपी परीक्षण गर्दा तपाईँले एकदम प्रभावित पार्नुपर्छ साथीहरू है। ल यसरी तपाईँले काम गर्दै जाने है त। ल ल विद्यार्थी मित्रहरू, यसरी मैले तपाईँहरूलाई 10 नम्बरको क्वेसन पनि यसरी अभ्यास गरौँ है भनेर यो अभ्यास गर्ने तरिका सिकाएको है साथीहरू। यो वाक्य बनाउन सिकाएको होइन है यहाँहरूलाई। यहाँ पटक्कै त्यसरी नमान्नु होला, यो वाक्य बनाउन नजर यस्तो वाक्य पनि के बनाउन सिकाएको भनेर नअल्मलिनु होला विद्यार्थी मित्रहरू। यो 16-17 वर्ष भयो मैले यस क्षेत्रमा विद्यार्थी साथीहरूलाई अभ्यास गराइरहेको। यो क्षेत्रमा जस्तो आवश्यकता छ हैन, विद्यार्थीहरूलाई कस्तो आवश्यकता छ, विद्यार्थीहरू कुन लेभलका साथीहरू आउनुहुन्छ, पढ्ने विद्यार्थीहरू कस्ता कस्ता हुनुहुन्छ भन्ने आधारमा मैले कक्षामा विभिन्न किसिमको यो प्रस्तुतिकरण प्रेजेन्टेसनहरू तयार गरेको छु हैन, तयार गरेको छु। मैले यो पछिल्लो समयमा यो यत्रा वर्षसम्ममा विद्यार्थीहरू भिन्न भिन्न खालका साथीहरू आउनुभयो हैन, ती सबै खालकालाई हुने गरेको प्रेजेन्टेसन मैले तयार गरेको हुनाले हैन त्यो किसिमले चाहिँ तपाईँहरूले एन्सर लेखिदिनु होला। साह्रै फोरी पाराको एकदमै सामान्य खालका कुराहरू पनि गर्न नसक्ने गरी तपाईँहरू परीक्षामा गएर केही काम लाग्दैन। त्यसकारण त्योभन्दा अगाडि नै अभ्यास गर्नको लागि तपाईँले कोलम्बिया एकाडेमीमा भर्ना हुनुहोस् भनेको कारण त्यही हो है। अब खालि कोर्स मात्रै सकेर पनि हुन्न मित्रहरू है, कोर्स मात्रै सकेर पनि मात्रै पनि हुन्न। त्यो कोर्स सकिसकेपछि यस्ता खालका जाँचहरूको फिडब्याक गरिएन भने अथवा एन्सर लेख्ने तरिका सिकिएन भने हैन कामै लाग्दैन, पढेको दुःख मात्रै हुन्छ, तपाईँको पैसा, समय, उमेर सबै कुरा जान्छ। यसकारण यी सबै कुराबाट बचेर हामीले जागिर खानेतिर लाग्नुपर्छ भन्ने मेरो साथीहरूलाई सल्लाह हो है। अब यसरी लागौँ, अब नम्बर 11 मा लागौँ ल। अब 11 नम्बरमा लागौँ। यहाँनिर खुट्टो घुमाउनु भनेको छ, खुट्टो घुमाउनु। अब यहाँ उखान र टुक्काको वाक्य है। अब 11 नम्बर प्रश्नमा हामीलाई के सोध्छ त भन्दा उखान र टुक्काको कुरा छ है। यहाँ हामीलाई उखान र टुक्काको छ कुरा है। अब यो उखान र टुक्काको वाक्य निर्माण गर्ने प्रश्न यहाँहरूलाई सोध्छ है। अब उखान र टुक्काको वाक्य निर्माण गर्दा है, उखान र टुक्काको वाक्य निर्माण गर्दा जस्तो खुट्टो घुमाउनु भन्यो, है। अब खुट्टो घुमाउनुको अर्थ के हो त भन्दा अलिकति केही न केही हिसाबले प्रभाव जमाउनु भन्ने अर्थमा लाग्ने भयो। त्यसो हुनाले अब वाक्य बनाउँदा कसरी बनाउने त भन्दा जस्तो खुट्टो घुमाउनु भनेर तपाईँले टिप्ने, अघि हामीले अभिलेख भनेर जसरी टिप्यौँ त्यसै गरी तपाईँले यसलाई टिप्नुहोस्। अनि त्यहाँपछि होइन, त्यहाँपछि अनि तपाईँले के गर्नुहुन्छ त भन्दा अब गाउँबाट सहर आएर गाउँमा दुःख पाएको हरिबहादुरले गाउँबाट सहर आएर अथवा श्यामले, कृष्णले होइन कसैले भन्नुहोस् न ले सहर आएर, आजकल त सहर आएर खुट्टो घुमाएको छ, आफ्नो क्षेत्रमा निकै खुट्टो घुमाएको छ, सक्यो तपाईँको खुट्टो घुमाउनुको वाक्य। अब जुन गोरुको सिङ छैन उसैको नाम तिखे। अब जुन गोरुको सिङ छैन उसको नाम तिखे भनेको के हो त भन्ने कुरा पहिलो हो। अयोग्यलाई योग्यको नाम दिनु, योग्य नाम दिनु होइन, काम चाहिँ धारेभुरे गर्छ, अलिक योग्य अलिक कुशल जस्तो अथवा अलिक तगडा जस्तो पाराले चाहिँ उसलाई भनिन्छ होइन, यो भयो होइन खुट्टा घुमाउनु। त्यहाँपछि यो अर्को हामी जाँदैछौँ, यो चाहिँ जुन गोरुको सिङ छैन उसको नाम तिखे भनेको के हो भन्दा अयोग्य व्यक्तिलाई पनि निकै राम्रो खालको नाम दिएको महत्त्वपूर्ण। जस्तो कस्तो वाक्य बनाउन सकिन्छ भन्दा जुन गोरुको सिङ छैन उसैको नाम तिखे भने चाहिँ एकदमै डरपोक श्यामलाई वीर भनी होइन, वीर भनी साथीहरू काममा लगाउँछन्। मान्छे चाहिँ महाडरपोक छ तर के छ वीर हो भनेर काममा यस्तै खालको वाक्यहरू निर्माण गर्न सकिन्छ। भनेपछि भने झैँबाट तपाईँले वाक्य बनाउनुहुन्छ। टुक्काको वाक्य, उखानको वाक्य बनाउँदा, टुक्काको वाक्य बनाउँदा चाहिँ त्यसलाई क्रिया बनाएर वाक्यमा प्रयोग गर्नुहुन्छ। अब हामीलाई त वाक्य मेलको प्रश्न पनि आउन सक्छ, यो 10 नम्बरमा पनि भने मैले होइन। अब त्यहाँपछि अर्को प्रश्न छ है, अर्को प्रश्न हाम्रो के छ त भन्दाखेरि क्वेसन नम्बर 12 मा चारवटा बुँदा टिप्नुहोस् भनेको छ होइन। खुट्टा घुमाउनुको फेरि भनेको गाउँतिर एकदम दुःख पाएको हरिबहादुरले, श्यामबहादुरले, कृष्णबहादुरले सहरतिर आएर जागिर खाई खुट्टो घुमाएको छ भन्न सक्नुहुन्छ है। अब त्यस्तै गरिकन तपाईँको उखान टुक्काको भयो। अनि त्यहाँपछि अब चारवटा बुँदा टिप्ने है, चारवटा बुँदा टिप्ने भनेको चारवटा पोइन्ट पत्ता लगाउने, अनुच्छेदभित्रबाट चारवटा पोइन्ट पत्ता लगाउने, हामीले मुख्य मुख्य चारवटा कुराहरूलाई समावेश गरेर हामीले चारवटा बुँदा टिप्ने, जुन कुराहरू मैले कक्षामा पनि सिकाइसकेको छ, अझै यहाँ पढाउँदा पनि सिकाउँछु यो कुराहरू। अब यहाँ लेखिने अलिक कुरा भएन, यहाँ लामो हुन्छ। अनि त्यहाँपछि स्वास्थ्य नै अमूल्य सम्पत्ति हो, विस्तृतीकरण गर्नुहोस् है। यो विस्तृतीकरण गर्नुहोस् भन्ने प्रश्न दुई खालको हुन्छ है, कुरो बुझ्नुभयो नि। अनि त्यहाँपछि यो चाहिँ स्वास्थ्य नै मानिसको अमूल्य सम्पत्ति हो है। अनि यहाँनिर चाहिँ स्वास्थ्य नै मानिसको अमूल्य सम्पत्ति हो भनेर विस्तृतीकरण गर्नुहोस् भनेको छ। अब यो विस्तृतीकरण गर्नुहोस् भन्ने प्रश्न चाहिँ यहाँहरूलाई दुई खालको आउँछ। एक खालको चाहिँ यस्तो एक लाइन दिएर एक वाक्य दिएर त्यसको विस्तृतीकरण गर्नुहोस् भन्ने आउँछ। एउटा चाहिँ तिन चारवटा वाक्य दिएर चाहिँ त्यसको चाहिँ विस्तृतीकरण गर्नुहोस् भन्ने आउँछ है। विस्तृतीकरण चाहिँ होइन, त्यो दुई खालको मध्ये यसपालि हामीले कस्तो दिएका छौँ त भन्दा स्वास्थ्य नै मानिसको अमूल्य सम्पत्ति हो भनेर दिएका छौँ है। स्वास्थ्य नै मानिसको अमूल्य सम्पत्ति हो, स्वास्थ्य नै मानिसको अमूल्य सम्पत्ति हो होइन, स्वास्थ्य नै मानिसको अमूल्य सम्पत्ति हो भनेर दिएका छौँ। भनेपछि अब यसलाई विस्तृतीकरण गर्दा हामीले 5 वाक्यको अनुच्छेद बनाउने हो र त्यहाँपछि अब सारांश लेख्नुहोस् भन्ने प्रश्न यहाँहरूलाई होइन, सारांश लेख्नुहोस् भन्ने प्रश्न यहाँहरूलाई चाहिँ अन्तिममा राखिएको छ। एकदम समरी गर्ने खालको प्रश्न छ है। अब समरी गर्दा के के कुराहरू गर्ने, कसरी समरी गर्ने भन्ने कुराहरू पनि विद्यार्थी मित्रहरूलाई हामीले चाहिँ सिकाइसकेका पनि छौँ। अब हेरौँ यहाँहरूले लेख्नुभएको एन्सर कस्तो छ। त्यहाँपछि तपाईँहरूको एन्सर प्राप्त गरिसकेपछि तपाईँहरूलाई के के सल्लाह दिनुपर्ने हो भन्ने कुरा होइन, भन्ने कुरा यहाँहरूलाई चाहिँ हामी बताउँदै जानेछौँ है। यहाँहरूलाई त्यो कुरा बताउँदै जानेछौँ। अथवा चाहिँ यसरी एन्सर लेख्न जान्नु भएन भने हामी स्क्रिन सेयरका माध्यमबाट हामीले लेखेका एन्सरहरू पनि प्रेजेन्टेसन गर्छौँ होइन, त्यो पनि प्रस्तुति गर्छौँ होइन। यसरी बनाउनु पर्छ है भनेर चाहिँ हामीले चाहिँ यो अभ्यासहरू निरन्तर रूपमा गराउनेछौँ भन्ने कुरा विद्यार्थी साथीहरूलाई मैले राख्दै आजको यो फिडब्याक कक्षामा यी वस्तुगत खालका प्रश्नहरूको उत्तर मैले यहाँहरूलाई बताएँ है। यी अलिकति छोटो उत्तर लेख्ने खालका प्रश्नहरूको उत्तर चाहिँ मैले यसैबाट बोर्डबाटै बताएँ। अब यी अलिक लामा खालका प्रश्नहरूको उत्तर तपाईँहरूले कपीमा लेख्नु भएको छ। यी कपीमा लेखेका उत्तरहरू हामी तपाईँहरूसँग परीक्षण गर्छौँ होइन, तपाईँहरूको त्यो कपी परीक्षण गर्छौँ र तपाईँहरूसँग भौतिक कक्षामा रहेका साथीहरूसँग भौतिक कक्षामै कपीसहित चर्चा गर्छौँ भने यता अनलाइन कक्षामा रहनुभएका विद्यार्थी मित्रहरूलाई पनि हामीले त्यो कपी परीक्षण गरिसकेपछि कस्तो खालको एन्सर आउँदो रहेछ। कतिपय विद्यार्थी मित्रहरू त अनलाइनको विद्यार्थी मित्रहरू यहाँ चाहिँ भौतिक कक्षामा पनि आउनुभएको छ होइन, जाँच लेख्नको लागि आउनुभएको छ। त्यस्तो साथीहरूले कसरी लेख्नुहुँदो रहेछ त्यो पनि हामीले हेर्छौँ र तपाईँलाई दिएका फिडब्याक अनुसार अनि कपीमा हामी यसरी यसरी यसो यसो गर्नुहोस् भनेर केही जानकारी अथवा केही फिडब्याक, केही सल्लाह पनि दिन्छौँ। ती सल्लाहहरूलाई पनि एकदम मान्दै अगाडि बढ्नुहोला। विद्यार्थी मित्रहरू, यति भन्दै मैले आजको सेसनबाट बिदा माग्ने बेला भइसकेको छ है। आजको सेसनबाट बिदा माग्ने बेला भइसकेको छ विद्यार्थी मित्रहरू। अब यो चाहिँ एउटा यो बिदा माग्ने बेला भइसकेको छ। यसका साथसाथै यहाँहरूलाई पनि यो एउटा सल्लाह पनि दिन चाहन्छु विद्यार्थी मित्रहरू। यहाँहरूले अभ्यास गर्दाखेरि होइन, यहाँहरूले अभ्यास गर्दाखेरि अलिकति खासा खुसरुक पाराले मात्रै गरेर चाहिँ तपाईँहरूले अलिकति हुँदैन। यहाँहरूलाई मैले सल्लाह दिने भनेको के हो त भन्दाखेरि तपाईँले प्रत्येक दिन है, प्रत्येक दिन अब अलिक पछिल्लो पछिल्लो समयमा एक राउन्ड कोर्स सिद्धिसकेपछि के गर्नुहोस् भने एक दिन बराबर एक सेट अभ्यास गर्नुहोस् है। एक दिन बराबर एक सेट अभ्यास गर्नुहोस्, दिनको एक सेट अभ्यास गर्नुहोस् होइन। करिब करिब दिनको एक सेट अभ्यास गर्न थाल्नुभयो भने अनि यो चाहिँ तपाईँले दिनको एक सेट अभ्यास गराएर यो अभ्यास चाहिँ तपाईँले परीक्षण गराउनुहोस् है, परीक्षण गराउनुहोस्। यस परीक्षण गराउने, दिनको एक सेट अभ्यास गर्ने र तपाईँका गुरुहरूलाई परीक्षण गराउने, यसरी गर्ने मान्छे चाहिँ यो चाहिँ पास नै हुन्छ। यस्तो खालको अभ्यास गर्ने मान्छे कोर्स सकिसकेपछि है, कोर्स सकिसकेपछि चाहिँ के छ भन्दाखेरि चाहिँ यो किसिमको अभ्यास गर्ने मान्छे चाहिँ फेल चाहिँ भएको छैन अहिलेसम्म है। बुझ्नुभयो नि कुरा है। अब त्यसो भइसकेपछि त्यो चेक गराउने अभ्यास एकदम गर्नुहोला। अब जसको सम्भव छ उहाँहरूले चेक गराउने, सम्भव नहुनेले पनि लेखेर त राख्नु पर्यो होइन। अब जसलाई चेक गराउन सम्भव छैन उहाँहरूले लेखेर राख्ने, जसलाई चेक गराउनु छ सक्नुहुन्छ तपाईँले चेक गराउने। अनि त्यहाँपछि अर्को कुरा के छ भन्दा जस्तो योभन्दा अगाडिको अनुभव मैले तपाईँहरूलाई बताउँदा यो यसरी त म सधैँ सबै ग्रुपहरूलाई भन्ने गर्छु, तर सबै साथीहरूले भनेको मानिदिनुहुन्न होइन, एन्सरै गर्नुहुन्न। कतिले त सेट कहाँ पाउनु त्यत्रा यत्रा यत्रा सेट भन्नुहुन्छ होइन। जुन क्वेसनहरू हामी कोलम्बिया एकाडेमीले फेसबुकमै राखिदिएका छन्, कति कति के छन्, कति किताबहरूतिर छन्, कति नोटतिर छन्, यी सारा सेटहरू राखिदिएका छ, सेटै भेट्नुहुन्न कति विद्यार्थी मित्रहरूले। अब त्यस्तो मित्रहरूले पनि त दुःख त पाउनुभयो नि त होइन। यसरी गर्ने मान्छेले जितिहाल्छ होइन, यो जितिहाल्छ, अरू बाँकीको सबैको रहर मात्रै हो होइन। यसरी गर्नेले जितिहाल्छ, अरू बाँकी सबैको रहर मात्रै हो, यो कुरा त क्लियर छ। भनेपछि यसरी काम गर्नेहरूलाई कसैले पनि जितेन, किन अहिलेसम्म जितेकै छैन त। प्रत्येक ग्रुपमा म 5जना भन्छु, 5जना 6जनाले टेर्नुहुन्छ। अब 30वटा 35वटा ग्रुप पढाउँदाखेरि 5-7जना 5-7जना गर्दाखेरि पास हुने जतिको कोटा सकिहाल्छ। अब बाँकी रहेको साथीहरू अर्को साललाई आउनुहुन्छ, अनि अर्को साल आउनुहुन्छ तर यो गर्नुहुन्न भने त्यो पनि फेल भयो, फेल पनि फेरि अर्कोले मान्ने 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 मान्छेहरू पास भइहाल्छन्। भनेपछि यो तपाईँको मूल मन्त्र नै तपाईँको यही हो। भनेपछि यसरी तपाईँहरू अगाडि बढ्नुभयो भने विद्यार्थी मित्रहरू सफल हुन सक्नुहुनेछ भन्दै म यहाँहरूलाई आजको कक्षाबाट चाहिँ म बिदा हुन चाहन्छु। हवस् त साथीहरू, सबैजनाले ध्यानपूर्वक सुन्नुभयो, यहाँहरू सबैलाई एकदम धेरै धन्यवाद। हवस् त, नमस्ते।